नमस्कार दर्शकबिनहरू, यति बेला भने हामी लम्कीचुवा नगरपालिका लम्कीको थकालीपुर वडा नम्बर 1 गाउँमा छौँ। यति बेला भने हामी पूजाको घरतिरै गइरहेका छौँ। पूजाको घर चाहिँ कस्तो रहेको छ दर्शकबिनहरू तपाईँले पनि देखिसक्नुभयो र हामी पनि पूजाको घरसम्म नै जाँदैछौँ। पूजाको घरमा को को हुनुहुन्छ हामी त्यहाँ पुगेपछि नै थाहा पाउनेछौँ। यति बेला भने हामी पूजाको घरमा नै पुगिसकेको अवस्था छ भन्नुपर्छ। यहाँनिर भने यहाँ एकदमै पूजाको घरमा चाहिँ बाख्राहरू पालिएको देख्यौँ हामीले। घर पनि एकदमै टिनको छानो रहेछ, घर पनि एकदमै सामान्य स्थितिको छ भनौँ। यहाँ चाहिँ पूजाको मम्मी नै हुनुहुन्छ होला, उहाँसँग नै हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
घरमा को को हुनुहुन्छ नि?
घरमा चारवटा छोराछोरी, एउटा आमा, पाँचवटा।
एकदमै तपाईँ चाहिँ आमा हुनुभयो, उहाँ चाहिँ को हुनुहुन्छ नि?
छोरो।
तपाईँको छोरा अनि दुईजना छोरी हुनुहुन्छ होइन?
हजुर।
के छ त स्थिति घरमा, कस्तो चलिरहेछ?
के भने हो, यस्तै त हो, चलेकै छ भनौँ, गुजारा गरिएकै छ।
एकदमै अलिअलि भए पनि खाना लाउन साँझ बिहानको छाक नै टारेकै छ भन्नु। तपाईँले दिनभरि कसरी के काम गरेर अहिलेसम्मको दिनहरू बिताइराख्नु भएको छ?
यस्तै बाख्रा पाल्ने, पाठा पाल्ने, यस्तै गरिकन बेच्ने खाने, त्यस्तै गुजारा गरेको छ अहिले।
एकदमै बाख्रा पालन गरेरै आफ्नो दिनचर्याहरू बिताइराख्नु भएको छ। छोरीहरू चाहिँ पढ्नुहुन्छ होला नि होइन?
हजुर, छोरीहरू पढ्दैछन्।
कसरी पढाइ, आफ्नै यही बाख्रा पालनबाट नै पढाइराख्नु भएको छ कि कतैबाट सहयोगहरू आइरहेको छ?
पढाउने सहयोग आएछ, तिलकुमारी गुरुले पठाउनु भएको छ, दिदीले, तिनले वहीँबाट पढाउनु भएको छ।
एकदमै सहयोग गरिराख्नु भएको छ अहिले चाहिँ पढाउनको लागि।
हजुर।
कतिसम्म पढाइदिन्छु भन्नुभएको छ?
12सम्म पढाउने भन्नुभएको छ,
सबैजना छोराछोरीलाई हो?
भन्नुभएको छ। अब खै के पाउने थाहा छैन।
अरू चाहिँ तपाईँलाई कुन कुन ठाउँबाट सहयोगहरू आयो नि?
अरू आयो चन्द्र जोशी, अर्को राजकुमार, के अरे
लगायत थुप्रै धेरैजनाहरूले तपाईँहरूलाई सहयोग गरिराख्नु भएको छ।
धेरैजनाहरूले गर्नुभएको छ सहयोग त। अहिलेसम्म सहयोग गरेर अब ठिक ठिकै छ भनौँ।
तपाईँको श्रीमान चाहिँ हराएको कति वर्ष भयो नि?
4 वर्ष भइहाल्यो।
अहिलेसम्म 4 वर्ष भइसक्यो। घरबाट जाँदा चाहिँ सल्लाह अनुसार नै जानुभएको थियो नि होइन?
घरबाट जान्छु त भनेर सल्लाहसँगै जानुभयो, अहिलेसम्म अत्तो पत्तो केही छैन, फोन पनि गर्नुभएको छैन।
यो घर चाहिँ उहाँले नै बनाएर जानुभयो हो कि तपाईँले नै आफै बनाउनु भयो?
यो घर बनाएर जानुभएको।
यो घर उहाँले नै बनाएर जानुभएको, अहिलेसम्म कुनै अत्तो पत्तो नै छैन, उहाँ हराउनु भयो है साँच्चीकै?
हजुर।
तपाईँलाई कस्तो लाग्छ त, पक्कै पनि फिर्ता आउनुहुन्छ होला जस्तो लाग्छ?
आउनु होला जस्तो लाग्छ, अहिलेसम्म अब सम्पर्क त छैन, तैपनि आउनु होला भन्ने लाग्छ।
आशा चाहिँ छ तपाईँलाई पक्कै पनि एक दिन फर्केर आउनुहुनेछ भन्ने होइन?
हजुर, आशा छ फिर्ता आउनुहुन्छ भन्ने।
आज चाहिँ एकदमै तपाईँ बाख्रा चाहिँ कति बेला जङ्गलको घाँसहरू ल्याएर घरमै पालेरै हो कि जङ्गलतिर चराउन लिनुहुन्छ?
आजभोलि घर नेरै बाँध्छौँ, बिहान 5 बजे जान्छौँ घाँस, 12 बजे आउँछौँ घाँसबाट।
जङ्गल चाहिँ कति टाढा छ?
जङ्गल टाढै छ, माथि उतै डाँडा जानुपर्छ।
जङ्गल जानुहुन्छ, भारी बोकेरै लिएर बाख्रा पालिराख्नु भएको छ है?
हजुर।
जम्मा कतिवटा बाख्रा छन् नि?
बाख्रा छन् छवटा, छवटा बाख्रा, दुईवटा पाठा।
एकदमै बाख्रा पालन गरेर नै अहिलेसम्म छोरीहरूलाई पढाइराख्नु भएको थियो। एकदमै तपाईँको छोरीको स्वर पनि साह्रै राम्रो छ, सबैजनाको मनमुटुमा बस्न सफल पनि हुनुभएको छ उहाँ। तपाईँको छोरीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो छोरी अझै जा उ गरेर होस् भनेको छु मैले। धेरै प्रगति भएको छ, त्यही पनि अझै धेरै प्रगति होस् भन्ने छ आशा मलाई।
तपाईँको छोरी यति सानै उमेरमा यति धेरै मान्छेहरू दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। पक्कै पनि एकदमै ठुलो भएपछि त बाआमाको नाम त पक्कै पनि उहाँले रोसन गराइ नै हाल्नुहुन्छ। तपाईँ आफ्नो छोरीप्रति एकदमै आभारी हुनुहुन्छ होला होइन?
हजुर।
तपाईँको घर त हामीले देखि नै सक्यौँ, एकदमै टिनको छानो छ घरमा पनि। एकदमै तपाईँ पनि बाख्रा नै पालेर अहिलेसम्म छोराछोरीहरूलाई पढाइराख्नु भएको थियो। अहिले चाहिँ घरको अवस्था एकदमै ठिक छ होइन?
ठिकै छ, पहिलाको भन्दा अहिले ठिकै छ।
पहिलाको भन्दा अलि बेस नै भएको छ आजभोलि होइन?
हजुर।
अनि जग्गाहरू कतिको छ नि हजुरको?
जग्गा केही छैन, यति घर बास मात्रै हो।
ए, जग्गा चाहिँ धेरै छैन, घरबास मात्रै। पहिलेदेखि यति नै थियो कि हजुरहरूले बेच्नुभयो नि?
यति नै हो, पहिल्यैदेखि यति नै हो।
यति नै हो, पहिल्यैदेखि अहिलेसम्म चाहिँ यसमै गुजारा गरिराख्नु भएको छ। खाना लाउन त खासै पुग्दैन, किनेरै खानुपर्छ होला, घरबास मात्रै होइन?
घरबास मात्रै खाना लाउनु त बजारबाटै किनेर खानुपर्छ।
यहाँनिर अर्को आन्टी पनि हुनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ? हजुर तपाईँ को हो नि?
म पूजाको ठुली मामी।
पूजाको ठुली मम्मी एउटै घरमा बस्नुहुन्छ?
नाइ, मेरो घर अलग छ।
पूजा तपाईँलाई कस्तो लाग्छ नि?
राम्रो लाग्छ, नानीलाई देखेर खुसी लाग्छ हामीलाई।
पूजाको घरको स्थिति देख्दा तपाईँहरूलाई कस्तो लाग्छ?
स्थिति देखेर नराम्रो लाग्छ, अब के गरौँ, हामीले सक्दैनौँ सहयोग गर्न।